आया आमा, बिस्तारै गर्नु न।
बिस्तारै गरेको छु त बाबु।
आया।
बिस्तारै गरेको छु।
आया।
दुख्यो?
आया, बुझ्यो आमा, बिस्तारै गर्नु न।
आमा, रामलाई कस्तो छ? राम, तिमीलाई कस्तो छ अहिले?
आया आमा, बिस्तारै गर्नु न, दुख्यो के?
ए दुख्यो? रक्सी खाँदा त मजा आएको थियो होला नि हैन? अस्ति रक्सी खाएर आएर मलाई पिट्दा त मलाई दुखेन होला हैन? तिमीलाई त मैले पिट्नु पर्ने, अरूले नै पिटेछ, ठिकै गरेछ होइन त आमा? अझ हात खुट्टा भाँचिनु पर्ने, बरु जिन्दगीभरि पालेर बस्थे नि।
बुहारी, यस्तो बेला त्यस्तो कुरा नगर न।
किन? अहिले मैले गर्न हुँदैन र? मलाई सबै कुरा थाहा छ, धेरै नाटक पार्नु पर्दैन। अस्ति आमा छोरा मिलेर के गर्न खोज्या छ सबै थाहा छ मलाई।
यसमा आमाको केही गल्ती छैन, यो सब मैले गर्दा भएको हो।
राम, तिमी आज भोलि धेरै बोल्दैछौ। मेरो काममा तिमी बिचमा बोल्यौ भने मुखले मात्र होइन, घरै छोडेर माइत गइदिन्छु सधैँको लागि। सुन्या छौ नि राम्रोसँग? फेरि आमा छोरा मात्र यो घरमा बस्नु पर्ला नि।
बिस्तारै गरेको छु के बाबु। तँलाई अस्ति काजीबाबा खोज्न पठाएको, कहाँ गएर रक्सी खाइस् भन् त?
काजीबालाई धेरै ठाउँ खोजेँ, भेट्दै भेटिनँ। अनि हनुमान बाबुसँग भेट भयो, अनि तल गाउँमा गएर रक्सी खायौँ। मैले त पहिलोचोटि खाएर होला, केही थाहै भएन आमा। ए।
कुन दिनको दशा लागेर राधासँग पैसा माग्न पुगेछु। राधासँग पैसा नल्याएको भए आज यस्तो दिन आउने नै थिएन।
छोडिदिनुहोस् कि आमा, यसमा तपाईँको नि केही गल्ती छैन, मेरो पनि केही गल्ती छैन, हनुमान बाबु नि केही गल्ती छैन। यो सबै रक्सीले गर्दाखेरि हो आमा। ए बिस्तारै गर्नु क्या आमा, आया दुखिरहेको छ कि आमा। ए।
धेरै नकरा, अघि रिताले भनेको ठिक हो। तँलाई रक्सी खाँदा चाहिँ मजा आयो, अहिले आएर आया आयो भन्छस्। गर्दैन पनि हिजोले जुरुक्क उठेर कहाँ गइस् कहाँ गइस्, बेपत्ता भयो, यस्तो हालत बनाएर आयो।
खोइ आमा, यो विषयमा मलाई पनि केही थाहा छैन। म त रितालाई खोज्न जाँदै थिएँ, एक्कासी केटाहरूले बोरामा हालेर जङ्गलमा लग्यो, पिट्नसम्म पिट्यो आमा। मैले त कसैलाई चिन्दिनँ, को को थियो, कहाँको केटाहरू थियो, थाहै छैन आमा।
तेरो बुद्धि नै छैन, के गर्नु त बाबु, आफ्नै बुद्धिले गर्दा दुःख पाउँछ।
आमा, यो जोडियालाई कति स्याहारेर बसेको, घरको काम गर्नु पर्दैन? देख्यौ रक्सी खाएको नतिजा कस्तो हुन्छ भनेर? रक्सी नखाऊ भन्दा मानेनौ, कसको कुरा सुनेर रक्सी खाएको हो कुन्नि?
अबदेखि म रक्सी छुँदै छुँदिनँ, दुईजनाले माफ गरिदिनुहोस् है। मैले जे गर्नु पर्यो सबै बेहोसमा गरेको थियो।
ल ल बाबु, चिन्ता नगर, जे भयो भयो, अब राम्रै हुन्छ।
आमा, अब तपाईँ मुख चलाइराख्नु भन्दा गएर खाना पकाउनु।
ल ल बुहारी।
राम, तिमीलाई कस्तो छ? धेरै गाह्रो भएको भए स्वास्थ्य चौकी जाऊ।
अहिले ठिक छ।
हेर राम, भोलिसम्म ठिक भयो भने त्यहाँ माथि खेतमा जाऊ नि, फेरि काम नगरे सुख छैन।
आमा, ए आमा, होइन यो आमा कहाँ जानुभयो? कस्तो भोक लागेको बेला, यस्तो बेलामा त हेरचाह गर्नुपर्छ नि। त्यत्तिकै रिताले त कराउँदैन कि यो आमालाई। आमा, ए आमा, आमा, ए आमा।
हजुर बाबु, किन बोलाएको?
यो आमा पनि कता जानुभएको थियो? यत्रो बेर बोलाउँदाखेरि पनि सुन्नुहुन्न।
तरकारी टिप्न गएको बाबु।
बल्ल तरकारी लिएर आउँदै हुनुहुँदो रहेछ। अब कतिखेर पकाउनुहुन्छ खाना? आफूलाई कस्तो भोक लागिसक्यो।
त्यत्तिकै त रिताले कराउँदैन रहेछ कि आमा तपाईँलाई। ल छिटो पकाउनुहोस् खाना, भोक लागिसक्यो।
मिल्ने भए त तिमीहरू बुढाबुढीलाई मेरो मासु पकाएर खान दिन्थेँ।
होइन आमा, फेरि के सोच्न थाल्नुभयो?
के होइन।
अब अहिले यसै गरी फेरि ढिला गर्दै बसिरहनु न आमा। अहिले रिता आउँछ अनि तपाईँले गाली गर्छ अनि मलाई पनि गाली गर्छ। जानुहोस् छिटो पकाउनुहोस् खाना, कस्तो भोक लागेर आफूलाई बिरामी भएको बेला त अलि हेरचाह गर्नु नि।
ल ल तँ चिन्ता नगर, मैले गर्दा तैँले गाली खानु पर्दैन। रिता आउने बेलासम्म त म खाना पकाइसक्छु।
ल ल खाना पाकेपछि बोलाउनुहोस् है, म भित्र जान्छु।
ल ल भित्र गएर आराम गर्दै गर, म खाना पाकेपछि बोलाउँछु। ए राम बाबु, खाना खान आऊ।
खाना पाक्यो आमा?
पाक्यो बाबु, बस यहाँ बस।
भोक लागेको छ।
जा गएर हात पखालेर आइज अनि खाना खा।
पर्दैन आमा, बाहिर बारीमा काम गर्नु गएको छैन, सफाइ छ आमा, ल्याउनुहोस् भात।
मैले भनेको त कहाँ मान्छस् र, लु लु खा।
भोक लागेर कस्तो भइरहेछ आमा पनि। यो अचार त खान्न आमा, घाउ छ पोलिरहेछ आमा। अनि साग टिपेर ल्याउनु भएको थियो त, खोइ त साग बनाउनु भएन, अचार र दाल मात्रै छ त आमा।
तै भोक लाग्यो भोक लाग्यो भनेर हतार गरिस्, त्यही भएर पकाउनै भ्याएन। साग भरे पकाउँछु है।
आमा यस्तो बेलामा त मासु भात खानु पाएदेखि कति राम्रो हुन्थ्यो, मलाई पनि तागत आउँथ्यो होला। यसो रितालाई मासु भात खुवाउँ भनेर भन्नुहोस् न आमा।
मैले बिहानै मासु खानु मन लाग्यो भनेको बुहारीलाई मलाई कस्तो वचन लगायो। यस्तो बेलामा तैँले भनेको मान्छ कि एकचोटि भन्न त आफै।
नाइ आमा, तपाईँले त गाली गरिसकेछ, मलाई पनि गाली गर्छ होला। बरु यही दाल भातलाई नै मासु सम्झेर गम गम खान्छु है आमा।
तैँले पो सक्छस् त मासु सम्झेर खानलाई, म त कहाँ सक्छु र बाबु, बुढेसकाल लाग्यो। फेरि आज बिहानदेखि कस्तो मासु खाउँ भयो मलाई, किन हो?
अब मन लागेर के गर्नु आमा, अब न तपाईँसँग पैसा छ न मसँग पैसा छ। अब रितालाई जुन दिन मन लाग्छ त्यही दिन त खाने होला नि आमा।
अब त्यो बाहेक अर्को उपाय छैन बाबु। सुन्न बाबु, बरु बुहारीलाई भनेर भत्ताको पैसा अलिकति बढाइदियो भन्न। आजभोलि साह्रै भोक लाग्छ, के खाउँ के खाउँ हुन्छ, त्यही केही किनेर खाउँ भने पनि पैसै हुँदैन। के गर्नु बाबु, बुढेसकाल लागेर होला भोक मात्रै लागिबस्छ।
त्यस्तो नचाहिने कुरा चाहिँ मलाई भन्न नलगाउनुहोस् आमा, म त भन्न सक्दिनँ, तपाईँ आफै भन्नुहोस् है।
मैले भनेको कुरा तेरो बुढीले केही पनि सुन्दैन। सुन्ने भए तँलाई भन्नु भन्थेँ त, तैँले भनेको अलिअलि भए नि मान्छ कि भनेर पो भन्नु भने बाबु।
त्यस्तो कुरा कहाँ सुन्छ र, भयो आमा म भन्दिनँ, कराउँछ।
होइन आमा छोराको के गन्थन हो?
त्यस्तो केही होइन बुहारी, आमा छोराको सानो कुरा मात्रै।
फेरि पहिलाको जस्तो गोप्य कुरा त होइन नि आमा छोराको।
होइन होइन, त्यस्तो गोप्य कुरा केही होइन रिता, तिमीले पहिले जस्तो नसोच, हामी आमा छोराको त्यस्तो केही गोप्य कुरा छैन।
बुहारी खाना पसिदियो, म पनि थप्न जान लागेको।
भात भने दुई दुई थाल घिच्छ, काम भने एक थालको छैन। काम पनि यसरी नै गरिदिएको भए कति राम्रो हुन्थ्यो। काम गर्नु पर्यो भने बिरामी भएको नाटक गर्छ। हेर भात कति घिच्यो।
तिमीलाई त्यस्तो लाग्छ भने म काम गरे अनुसार खाना खान्छु नि, तिमी नरिसाउ ल।
आमा त्यस्तो नभन्नु न, रिताले त्यस्तो कुरा भन्नु खोजेको होइन।
के रे, मैले यस्तै भन्न खोजेको। फेरि तिमी बिचमा नबोल, तिमीलाई फेरि भेट्ला नि राम।
ल ल आमा, म त भित्र गएर खाना खान्छु है।
तपाईँ चाहिँ के हेरेर बस्नु भएको? जानु खाना पस्केर ल्याउनु, त्यहाँ फेरि भित्रै टोलाएर बस्ने होइन नि।
हुन्छ बुहारी, म खाना पस्केर ल्याइहाल्छु।